गाइज, यो अनौठो झुला म यहाँ पहिलोपटक हेर्दैछु बुटवलमा। आएको छु म कान्छी। गाइज, यहाँ आफ्नो आफ्नो चोइसको अनुसार डोनट खाँदैछौँ। गाइज, यहाँ बुटवलमा पहिलोपटक आएको अन्डर वाटर टनेल, जसमा अक्वेरियम छ, विभिन्न किसिमको माछाहरू। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला दिउँसोको 2 बजेको छ र म र दुईटा भदैहरू ड्राइभिङ सिक्न जाँदैछौँ। ड्राइभिङ सिकेर आएपछि हामी चौरासम्म त्यही गाडीमा जानेछौँ र बुटवलमा लागेको औद्योगिक व्यापार मेला, बुटवल व्यापार मेला हेर्न जानेछौँ। बुढिया र माइतीहरू अघि नै गइसकेको छन् र अहिलेको औद्योगिक मेलामा पहिलोपटक अन्डर वाटर टनेल जो अक्वेरियम माछाहरू आएको छ अरे, त्यो पनि हेर्नु छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला, मन नपरे कमेन्ट गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। गाइज, हामी राजमार्ग चौरासम्म ड्राइभिङ स्कुलको कारमा आएको थियौँ, त्यहाँबाट नजिकै छ, वाकिङ डिस्टेन्समै हामी गइरहेको छौँ। मेला लाग्ने ठाउँमा रामनगरको छेउमै छ। दुईटा भदै र म जाँदैछौँ गाइज, गेटमा पुग्न लागेको छौँ। गाइज, हामी अहिले प्रदर्शनी मेलाभित्र आइसकेको छौँ। एन्ट्री फिस 70 रुपियाँ प्रति व्यक्ति रहेछ गाइज। गाइज, हामी गेटभित्र एन्ट्री हुने बित्तिकै एउटा नानी आएर हाम्रो टिकटहरू सबै लगेर गइन्। अनि सोद्धाखेरि हामी भित्र सिङ्गिङ कम्पिटिसनमा हामीले भोट गर्ने हो, भोट गर्न मिल्छ यसले भनेर लगेको थिएँ। गाइज, यही हो एन्ट्रेन्स द्वार, सबै यहाँबाट प्रवेशद्वार हो, यहाँबाट एन्ट्री हुनुपर्छ। निस्किँदाखेरि उता अर्को ठाउँबाट उता निस्किनुपर्छ लास्ट यसबाट। र यहाँ इलेक्ट्रिक कारहरूको प्रदर्शनी पनि लागेको रहेछ। गाइज, अहिले पोहोर परारभन्दा निकै फराकिलो बनाएको रहेछ रोडहरू, बिचमा हिँड्ने प्यासेजहरू। पहिला हामी आउँदाखेरि धेरै 2-3 साल पहिला आउँदा निकै भिड हुन्थ्यो, बिचमा हिँड्दाखेरि ग्याप कम राखेर प्यासेजहरू। अहिले राम्रो तरिकाले बनाएको रहेछ, भिड धेरै नदेखिने, भिड आए तापनि नदेखिने धेरै, मतलब मान्छे हिँड्नको लागि धेरै नै ग्याप राखिएको रहेछ। साथीहरू, यो ग्यापमा सुन्दर सुन्दर कार्पेटहरू, मखमली कार्पेटहरू बिछाएको रहेछन्, राम्रो छ, धुलो उड्दैन। गाइज, यहाँ हामीले आफ्नो परिवारलाई भेट भयो। नमस्ते नमस्ते भदै भदैनी। ल भेट भयो, फोन नगरिकन भेट भयो नि। कसले गरेको त, कहाँ छु भने त?
जुत्ता हो, जुत्ता।
यहाँ लेडिजहरूले जुत्ताको स्टलमा जुत्ता स्यान्डलहरू हेर्दैछन्। गुलमेली मालिका
100को 17वटा भाँडा मात्रै साबुनहरू होला नि।
हो र? साँच्चै हो र?
हो र के ल हेर्नु।
कसरी त्यस्तो सस्तो दियो?
नयाँ कम्पनी हो बुझ्नु, पक्कै पनि त्यही भएर नेपाली कम्पनी।
त्यो त फाइदा थियो है। 100को 17वटा भाँडा माग्ने साबुन।
भाँडा धुने साबुन भनेको?
म सस्तो लग्दैनौ, त्यस्तो सस्तो छ।
भाँडा धुने भनेको।
Century house.
रियोको।
यहाँ चुडी पसलमा हाम्रो लेडिजहरूद्वारा चुडी किन्दैछन्। छ्यामाले खान्न रे, माइली छ्यामाले। यो के हो? साथीहरू, यहाँ हामीले गरमा गरम डोनट खाँदैछौँ। स्टलको नानीहरूले हामीलाई ओभनमा गरम गरेर डोनट दिँदैछन्। आफ्नो आफ्नो चोइस अनुसार, टेस्ट अनुसार थुप्रै प्रकारको डोनट छ यहाँ। भोक पनि लाग्न लागिरहेको थियो बजार घुमेर, मेला घुमेर। गाइज, अगाडि देखिएको चस्मा पसलबाट एउटा चस्मा पनि किनेँ मैले, तर भिडियो बनाउन पाइनँ।
गऱ्यो भने नपाएको।
खाऊ भनेको त ल खाऊ, त्यस्तै गर्छ, घर पुग्दा छैन केही पनि।
फेरि खायो भने नदिनु मलाई। नातिले जस्तै झुक्काएको।
गाइस, डोनट खानु मेलामा आएर मिठो छ, पिस्ताचुवाला। माया भला। गाइज, यता कपडाहरूको स्टल रहेछ र भाँडाकुँडाको स्टल भिन्दै, जुत्ताहरूको स्टल भिन्दै, खानेपिनेको सामानको भिन्दै, कृषि सम्बन्धित स्टल भिन्दै आफ्नो आफ्नो छुट्याएर राखिएको छ।
कहाँ? ए होइन, ल यो सिरक यता छ बहिनी।
यता सिरकहरू छ।
सिरक यहाँ लिन्छ होला।
गाइज, हामीले यो सिरकको स्टलबाट 6वटा सिरक लिएको थियौँ। एक जोडी सिरकलाई 2500 भनेको थियो अनि 500 रुपियाँमा दुईवटा सिरकको खोल कभर पनि लिएको थियौँ।
के भयो?
हामीले टोटल सबै मिलेर, परिवार मिलेर 6वटा सिरक किनेको थियौँ गाइज, राम्रै लागेर। गाइज, सिरक चाहिँ डबल बेड भने तापनि अलिक बजारभन्दा सानो साइज छ अलिकति, तर दुईजना ओढ्न मिल्दो रहेछ। हामीले ट्राई पनि गरेको थियौँ घरमा ल्याएर। गाइज, यहाँ 25 रुपियाँमा दुईवटा सिरक पाइरहेको छ र हाम्रो परिवारले लिँदैछन्, लेडिजहरूले हेर्दैछन्। गाइज, सिरक लिँदैछ यहाँ। गाइज, हामी भित्र प्रदर्शनी स्टलहरूबाट बाहिर निस्केको छौँ मैदानमा। यहाँ बाहिर थुप्रै रेस्टुरेन्टहरू रहेछ अनि एकतिर स्टेज छ। स्टेजमा चाहिँ सङ्गीतको प्रोग्रामहरू, गीतहरू, कन्सर्टको लागि, लाइभ कन्सर्टको लागि गायकहरू आएका रहेछन्। र बाहिर एक्वेरियम पनि हेर्नु छ हामीले, अन्डर वाटर टनल। अब केही खाएर हामी जानेछौँ, भोक पनि लागेको छ। गाइज, यति बेला हामी एउटा रेस्टुरेन्टमा पसेको छौँ।
तिम्रो मम्मी बाबा त मैले देखेँ त अघि नै। अघि मैले देखेको थिएँ तिम्रो मम्मीलाई।
बाबालाई साँच्चै हो देखेको अघि नै मैले। यसरी क्रस हुनु।
साथीहरू, हामी बुढाबुढीको लागि चिया आएको थियो सबैभन्दा पहिला, अरूले चिया नपिउनेवाला सबै। गाइस, झोल मोमो आएको थियो, मैले झोल मोमो मगाएको थिएँ बुढाबुढीको लागि। झोल मोमो वाउ भन्ने खालको त थिएन, त्यही पनि जाडोमा मलाई ठिकै ठिकै लाग्यो। गाइस, त्यो दिन प्रकाश दुतराज गायक आएका थिए र स्टेजमा गाइरहेका थिए, तर हामी चाहिँ यता रेस्टुरेन्टमा बसिरहेको थियौँ, खानामा हेर्न पाएनौँ।
समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस्, हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजाले हेर्नुहोस्। ए हजुर।
गाइस, हामी अन्डर वाटर टनेलमा जाँदैछौँ माछा हेर्नको लागि एक्वेरियममा। एन्ट्री फिस चाहिँ 150 रुपियाँ थियो एक प्रति व्यक्तिको। गाइज, यो पहिलोपटक हो बुटवलको मेलामा यस्तो अन्डर वाटर टनेल एक्वेरियम ल्याएको र सबैले हेर्दैछन्, यहाँ सबै आकर्षित छन् यो मेलामा यो अन्डर वाटर टनेल हेर्नको लागि।
यस्तो चिसो भइरहेको छ माछालाई।
खाली यो सफा गर्नेवाला पो होइन त्यो।
ए सफा हुने।
नै सुतेको होला। एउटा छ है उहाँ छ ऊ कुनामा, त्यो सिसा साफ गर्नेवाला हो त्यो। खै एकै ठाउँमा बसेको यो
यस्तो जात जस्तै चलेको चलै।
होइन, नक्कली हो कि अरे।
गाइज, अन्डर वाटर टनेल यहाँ रहेछ र यहाँ धेरै भिड पनि थियो। सेल्फी खिच्नेवालाहरूको, फोटो खिच्नेवालाहरूको, भिडियो बनाउनेवालाहरूको भिड थियो। यो त यो सफा गर्नेवाला, यो सिसा साफ गर्छ यसले, सिसा साफ गर्छ। त्यो सिसा हेर्नु कति साफ छ त्यहाँ। आउँछ। गाइज, हामी अन्डर वाटर टनल हेरेर अहिले यति बेला बाहिर निस्केका छौँ। बाहिर झुलाहरू, गेमहरू छ नानीहरूको लागि, ठुलोहरूको लागि, सबैको लागि, बच्चा बच्चीहरूको लागि रमाइलो सिन छ यहाँ एकदम। साथीहरू, विशेष गरी राति बेलुकी लाइट जलेपछि रमाइलो हुँदो रहेछ, यता रमाइलो देखिँदो रहेछ। मौसम पनि ठिक छ, जाडो जाडो छ, ठिकैको, धेरै जाडो पनि छैन। बुटवलमा राम्रो छ, एकदम रमाइलो। हाम्रो यहाँ भदै भदैनी आकाश र आयुष्मा खेल्न जाँदैछन्, झुला झुल्न। गाइज, यो अनौठो झुला मैले फर्स्ट टाइम देख्दैछु मेलामा। यसमा धेरै भिड पनि छ, धेरैले हेरिरहेका छन्। यो सबै उल्टो पुल्टो हुँदो रहेछ। सेफ्टी बेल्टहरू लगाइदिएको छ, सेफ्टीमा ध्यान दिइएको छ, कसेर बाँधिएको छ। यो उल्टो पुल्टो चल्ने झुला रहेछ। साथीहरू, यहाँ सिङ्गिङ कम्पिटिसन पनि चलिरहेको थियो र एउटा कन्टेस्टन्टले गाइरहेकी थिइन् र जजेसहरूद्वारा पनि कमेन्ट र उस मार्क्सहरू दिइरहेका थिए। मैले टाढाबाट हेरेको थिएँ र यो अलिकति भिडियो क्याप्चर गरेको थिएँ। हेलो गाइज, यति बेला म बुटवल व्यापार मेला हेरेर घर आइसकेको छु। राति परिसकेको छ, अँध्यारो भइसकेको छ। मेला रमाइलो लाग्यो हामीलाई। सपिङहरू भयो, सिरकहरू किन्यौँ, मोमोहरू खायौँ, झोल मोमो खायौँ, अर्को मोमो खायौँ, चाउमिन खायौँ, हामीले लेग पिस खायौँ, चियाहरू पियौँ र डोनटहरू खायौँ, सपिङहरू गऱ्यौँ, थुप्रै रमाइलो भयो। अनि त्यहाँ भदै भदैनीहरूले झुला पनि झुले र थुप्रै झुलाहरू थियो। र फर्स्ट टाइम अहिले आएको भनेको अन्डर वाटर टनेल, जसमा एक्वेरियम माछाहरू रहेछ, त्यो पनि हेऱ्यौँ। तर दुबईको जस्तो त छैन, जसमा सार्क व्हेलहरू त थिएन, तर 2-2.5 फुटको लामो माछाहरू थियो र रमाइलो भयो। किनभने एकदम प्रगति गरेछ नेपालले, तरक्की गरेछ। हलहरू ठुल्ठुलो छ, स्टलहरू ठुल्ठुलो छ, बाटोहरू ठुल्ठुलो छ, फराकिलो, कुनै भिड भएको छैन। किन 30-40 साल पहिलादेखि मैले हेर्दै आएको छु बुटवलको व्यापार मेला, औद्योगिक मेला भन्थे र त्यो एकदम कन्जस्टेड हुन्थ्यो, भिड हुन्थ्यो एकदम धेरै, सानो सानो स्टलहरू हुन्थ्यो र बाटोहरू सानो हुन्थ्यो, यस्तो पक्की घर थिएन, पानी पऱ्यो भने भिज्नु पर्थ्यो, अहिले भिज्नु पर्दैन। राम्रो छ, एकदम उन्नति गरेको छ नेपालले, बुटवलले। र आजको भिडियो हजुरलाई कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला।
मन नपरे कमेन्ट गर्नुहोला। मेरो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइस सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। बाई।